हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म तपाईँहरूलाई वेगम्यान भन्ने सुपर मार्केट घुमाउन गइरहेको छु है। यो चाहिँ हामी बसेकै मेकानिक्सबर्गमै छ र यो सुपर मार्केट चाहिँ 1916मा चाहिँ दुईजना दाजुभाइ जोन एन्ड वाल्टर वेगम्यानले चाहिँ रोचेस्टर न्युयोर्कमा चाहिँ एउटा सानो पुसकार्टबाट चाहिँ यिनीहरूले स्टार्ट गरे हुन् है। अनि यिनीहरूले 1930मा चाहिँ एउटा म्यासिभ 20,000 स्क्वायर फिट को चाहिँ ठुलो तिनवटा 300 सिटको क्याफेटेरिया खोले। त्यस पछाडि उनीहरूले मोडर्नाइज गर्दै गर्दै 1950 1970मा मोडर्नाइज गर्दै रोबर्ट वेगम्यानले चाहिँ सेल्फ सर्भिङ सपिङ सेन्टरदेखि लिएर चाहिँ अब बिस्तारै बिस्तारै यिनीहरूले विकसित गर्दै लगे है। साथै ड्यानी वेगम्यानले चाहिँ 1990sमा मार्केट क्याफे, ग्रोसरी सपिङ अनि सेफ प्रिपेयर मिल, यहाँ चाहिँ विभिन्न किसिमका सेफहरूले बनाएका खानेकुराहरू पाइन्छ है। अनि फ्रेस पाइन्छ, राम्रो पाउँछ। अनि अब अहिलेको हालसालको अवस्थामा चाहिँ यो चाहिँ फोर्थ जेनेरेसन कोलिन वेगम्यानले चलाइरहेछन्। अनि यो चाहिँ लगभग युएसभरि 110+ स्टोर छ र यो चाहिँ one of the best employer in the US। यसको खानेकुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ दामी हुन्छ क्या। तपाईँहरूले हेर्नु न, अब यो मैले यस्तो खालको फ्रेस अनि राम्रो क्वालिटी सरसफाइहरू, सरसफाइ त मस्त सबैतिर राम्रै हुन्छ, तर पनि यो चाहिँ सेफले प्रिपेयर गरे फुडहरू हो है। अनि केकहरू राम्रो छ, प्रोडक्टहरू राम्रो हुन्छ है। अनि यो चाहिँ मेकानिक्सबर्गमा एउटा मात्र छ होला जस्तो लागेको छ। सबै सेफ प्रिपेयर फुडहरू हो। यहाँ चाहिँ तपाईँले यसको फार्मेसी पनि छ, क्याफेटेरिया पनि छ। यसमा अब तपाईँले ड्रिङ्क्सहरू पनि छ, सबै कुराहरू नै अब यहाँनिर सागसब्जीहरू किन्दा पनि छ, फलफुलहरू पनि छ, सबै कुरा फ्रेस। अनि डिजाइनहरू पनि मलाई चाहिँ दामी लाग्यो कि यो अब फ्रेस, अब कस्तो दामी खालको बनाएको छ, मजाले बनाएको छ है। अब यहाँ चाहिँ तपाईँको भन्नु भने प्याजीहरूदेखि लिएर त्यसो फ्राइड खालके खालके अब जापानिज फुड, चाइनिज अनि अमेरिकन त हुने नै भइगयो है। अनि डोनट्सहरू धेरै प्रकारको छन्। मैले तपाईँलाई सबै कुरा देखाइरहेको छु है। सुसीहरूदेखि लिएर यो चाहिँ तपाईँहरूको डम्पिङ्स हुँदो रहेछ मोमोहरूलाई है। अनि सबै बनाएको छ मजाले, राम्रो छ। अनि यो चाहिँ किचन एरिया, यहाँ चाहिँ यिनीहरूले त्यसरी बनाउँदै अनि यसरी यहाँ अगाडि राखेको हुन्छ। यो चाहिँ सुसी हो, अनि राम्रो बनाएको छ यिनीहरूले। यो चाहिँ लाइन ड्रिङ्क्सहरू राखेको छ है। अनि कम्बोचा के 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 ग्रिन टी भयो है। अनि त्यसरी ग्रिन टीहरूदेखि लिएर सबै कुरा ड्रिङ्क्सहरू, बियरहरू पनि अलिक पर छ आयो त बियरहरू पनि। अनि यो चाहिँ सजाएको मात्र छैन क्या, यहाँ चाहिँ अब यिनीहरूले लगभग तपाईँको चिसो पनि बनाइरहेको हुन्छ, फ्रिजै जस्तो हो तर ओपन काइन्ड अफ। अनि यतापट्टि चाहिँ क्याफे छ, त्यहाँ चाहिँ बसेर खान मिल्यो, राम्रो बनाएको छ। मलाई चाहिँ राम्रो लाग्छ यो वेगम्यान चाहिँ। मान्छेहरू महँगो पनि त्यति साह्रो महँगो छैन, हेल्दी खानेकुराहरू चाहिँ धेरै छ क्या।
यो चाहिँ सलादहरू भयो होला। अनि गुड पिकेन्स। यो वेगमनमा त आइरहन्छ, तर पनि योपालि चाहिँ अलिक मजाले डिटेलमा मैले भिडियो बनाएको छु है। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ यिनीहरूले अब हाम्रो नेपालतिर चाहिँ यहाँ पनि यिनीहरूले कस्तो राम्रो बनाएको हुन्छ क्या यो रोटी, होल ग्रेनको रोटी भन्छ होइन। अनि त्यसमै पिस्ताहरू समथिङ समथिङ धेरै, पिस्ता भन्नाले पनि धेरै कुराहरू चाहिँ मिक्स गरेर हुन्छ कि यिनीहरूले राम्रो बनाएको हुन्छ है। ए सबै डोबाट बनाएको हुन्छ।
यता पनि त्यस्तै
ए सावाटो ए यो तर त्यो ओके।
त्यस्तै छ साथीहरू है।
यिनीहरू हो, यिनीहरू अब यिनीहरू त यो हो नि त, फेरि यो राम्रो हो, यो यसको हो।
अनि
के हो?
वेट क्या वेट
विट।
विटको राम्रो हो नि त। त्यो ठुलो त होइन, सानो सानो लानु।
त्यो त वालमार्टमा पाउने थियो हो त यो।
वालमार्टमा गएको पाउँदैन, वालमार्टमा पाउँदैन त गएको नि।
टमाटर कस्तो खालको टमाटर हो यो?
चेरी टमाटर। स्यालेड गर्दा भइगयो।
यहाँबाट घर मुजोहरू त पाउँछ।
किन के गर्नु छैन त, खाएरै हिँडेको त।
यो पग्लिसक्छ हौ।
अब त यतिकै खाइदिन्छु निकालेर। छे, कस्तो लाइट पनि छ त यहाँ। कसो त्यस्तो
अहिले झुलुक्क बाल्दा कुद्यो।
यो घर लगिसक्दा सबै बिग्रिने। मलाई मेरो केही छैन होला भिडियो बनाएको।